तीमाथि बिहान उठे पछाडि यो विवेक दाईको भिडियो हेरिरहेको थिएँ। रेस्ट इन पिस है, जो जो यहाँ भिडियो हेरिरहनु भएको छ कमेन्टमा रेस्ट इन पिस लेखिदिनु होला। हाम्रो विवेक पङ्गेनी दाई बिचरा बित्नुभयो। उहाँको बारेमा मैले एउटा भिडियो पनि बनाएर हालेको थिएँ मैले फेसबुक पेजमा, कतैबाट पाएको थिएँ, मैले पोस्ट गरिदिएको थिएँ भनौँ न। जे होस् आजको दिन चाहिँ त्यति साह्रो राम्रो चाहिँ होला जस्तो लागेन मलाई। तर एउटा कुरा क्या, उहाँ सृजना सुवेदी र विवेक पङ्गेनी दाईको स्टोरी चाहिँ वाइल्ड फेमस भएको रहेछ। मलाई थाहा थिएन यो लेभलमा फेमस भएको रहेछ वर्ल्ड वाइड भनेर। नेपालमा त म्याक्सिममलाई थाहा छँदैछ होइन, सबैलाई थाहा भएको कुरा हो। इन्डियामा यस्तो फेमस भएको रहेछ, एनडिटिभीदेखि लिएर इन्डिया टिभी, इन्डियाको ठुल्ठुलो जर्नलिस्टहरूले यो सबै स्टोरी कभरअप गरेको रहेछ। उहाँहरूको बारेमा त एउटा बुकै छापिसकेको रहेछ त, थाहा नै थिएन यो कुराहरू चाहिँ। तर खतरा फेमस भएको रहेछ भने दुःख लाग्दो कुरा चाहिँ अब ट्रेजिक एन्ड भयो, यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। अब अर्को कुरा चाहिँ हो, बिचरा दैवले ठग्यो है, तर मलाई चाहिँ अब हरेक सिक्काको दुई पार्ट।